काङ्ग्रेस र एमाले हामीले चिने होइन। म त 52 सालमा जनयुद्ध सुरु गर्दा म त अहिलेका एउटा नेतालाई 40 सूत्रे मागे बुझा हो, अर्कोलाई माग बुझाउँदा खुकुरीले मलाई हानेकै हुन्। तिनै मान्छे 52 सालमा सत्ता भएका मान्छे जसका विरुद्धलाई चाहिँ 40 सूत्रे माग बुझाइयो, तिनै मान्छे अहिले यहाँ छन् त अनि उनीबाट गतिलो हुन्छ भनेर आश गर्ने, त्यो आश गर्ने हामी बेकुफ कि उनी बेकुफ? हामी बेकुफ हो नि। त्यसैले उनीहरूबाट म टिप्पणी गर्न चाहन्न। तर मेरो टिप्पणी चाहिँ कहाँ हो भने जसलाई हामीले 40 सूत्रे माग बुझाइयो, जसले हामीले खुकुरी हान्दाखेरि पनि नडगमाइकन हामी विद्रोहमा गइयो, हो त्यसको विरुद्ध लडेर आएका मान्छेहरू र यो हिजोको राजतन्त्रलाई फ्याँकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएका मान्छेहरू र जनताले आफ्नो संविधान आफै बनाएर सार्नु भएका मान्छेहरू अनि तिनै मान्छे सत्तामा जाँदा अनि उही हरकत गर्ने, उही भ्रष्टाचार गर्ने, अनि देशलाई उही डुबाउने, उही अनेक काण्ड गर्ने हो। त्यसैले यो समस्या त्यहाँनिर परेको। त्यसले हाम्रो भनाइ के हो भने साथी हो, तपाईँहरू हामीले हिम्मत हार्नु हुँदैन। मैले 70 वर्ष उमेर त हिम्मत हारेको छैन, तपाईँहरू किन हिम्मत हार्नुहुन्छ भन्नुहोस् त। हामीले फेरि परिवर्तन ल्याउँछौँ। जसरी 52 सालमा जनयुद्ध सुरु गर्दा हामी 100-200 जना मान्छे हिँड्थ्यौँ, यही बाबुराम अरू त नेताहरू चिनिँदैन थियो त्यति बेला, भर्खर भूमिगत मात्रै काम गर्नुहुन्थ्यो। यही बाबुराम 100-150 जना मान्छेको जुलुस लिएर अहिले यति धेरै, म त योभन्दा त 20 जना विद्यार्थीको बिचमा यहीँ कार्यक्रम गर्थेँ टिभीमा, मलाई अहिले पनि याद छ कति उडाउँथ्यो मलाई, बडो पिएचडी गरेको, बडो बोर्ड फर्स्ट भएको भनेको मान्छे लुखुरु लुखुरु त्यत्तिकै हिँड्दा चप्पल पड्काएर भन्थे मान्छे। तर हामी समाज बदल्न सकिन्छ, हुन्छ, यहाँ व्यथित छ, यसका चाहिँ कारण छन्, यसको समाधान छ भनेर हिँडेका थियौँ, त्यहाँ त पुर्यायौँ नि त। त्यसले अहिले पनि अब फेरि राजनीतिक परिवर्तनपछि आर्थिक परिवर्तनको जुन अर्को चाहिँ युग चाहिँ छ, त्यसको निम्ति फेरि पनि हामीले शक्ति आर्जन गरेर यो व्यवस्था भित्र रहेका जुन कमी कमजोरी छन्, आधा गिलास आधा खाली भनेका छौँ, त्यसलाई भरेर र विकास र समृद्धिको एजेन्डामा केन्द्रित भएर, सुशासनको विषयमा केन्द्रित भएर हामीले फेरि शक्ति आर्जन गर्छौँ र हामीले हाम्रै जीवनकालमा यो देशलाई समृद्ध बनाउँछौँ भन्ने मेरो चाहिँ आग्रह हो। पुरै पार्टीका अन्धदास अन्धभक्त नेताहरूका बनाउने, खालि चुनाव जित्ने एउटा मसिनको रूपमा युवाहरूलाई विद्यार्थीलाई प्रयोग गर्ने र पार्टी र पार्टीभित्र पनि आफ्नो गुट र को जुन सङ्घर्ष हुन्छ त्यसमा शक्ति प्रदर्शन गरेर युवा विद्यार्थीको चाहिँ क्षमताको चाहिँ दोहन गर्ने एउटा त्यस्तो प्रविधि छ। युवा विद्यार्थीलाई राजनीतिको नाउँमा दल नेता कार्यकर्ताहरूको चाहिँ दास बनाएर चुनावदेखि चुनावसम्म, सत्तादेखि सत्तासम्मको राजनीति पुरा गर्ने एउटा प्रवृत्ति छ, त्यो गलत प्रवृत्ति हो। अर्को अहिलेको जुन नयाँ पुस्तामा एउटा नयाँ फेरि एउटा भ्रम छरिँदैछ भने अब चाहिँ विद्यार्थीले राजनीति गर्नु हुँदैन, आवश्यक छैन। त्यसैले वैकल्पिक शक्तिहरूले, नयाँ शक्तिहरूले पनि विद्यार्थीहरूको सङ्गठन बनाउन आवश्यक छैन भन्ने असाध्यै बाल सुलभ भन्छु मैले, उहाँहरू नियत त खराब म भन्दिनँ, त नबुझेर बच्चाले गल्ती गर्छ नि, राम्रै गऱ्यो भने ठानिन्छ, तर उसले कुरो बुझेको हुँदैन। त्यस्तो बाल सुलभ खालको चाहिँ एउटा फेरि नयाँ पुस्ताहरूमा चाहिँ त्यो आउँछ कि विद्यार्थीहरूले लाई चाहिँ सङ्गठित गर्नु हुँदैन। उहाँहरूले भन्नुहुन्छ सङ्गठनै गर्नु हो, तपाईँले अहिले नै सङ्गठन गर्नुहुन्छ भने मसँग सोध्नु त मैले उहाँलाई राम्रो जवाब दिन्छु अनि टाउको हल्लाउनुहुन्छ। त्यसले अर्को चाहिँ फेरि विद्यार्थीलाई पुरै राजनीतिबाट विमुख गर्ने, उहाँहरूलाई सङ्गठित गर्न आवश्यक छैन। अब सङ्घर्षको चरण सिद्धियो, संसार चाहिँ अब अगाडि स्वतः आफ्नै ढङ्गले जान्छ, कसैले केही हस्तक्षेप गर्नु पर्दैन भन्ने बुझाइ जुन छ, यो दुवै थरी बुझाइ ठिक छैनन्। विद्यार्थी लगायतका जनसङ्गठनलाई हामीले के भनेका छौँ भने स्वायत्त र सृजनशील जनसङ्गठन भनेका छौँ। हामीले अरूको जस्तो त्यो अरू पार्टीको पुराना पार्टीको जस्तो झोले बनाएर र पुरै आदेश ठाडो आदेश गर्ने, त्यो विद्यार्थी सम्मेलनमा पनि कसैको आदेश हुनुहुन्छ पुरै टिको लाएर पठाउनुहुन्छ, भएन भनेदेखि चाहिँ अनि अनेकले यहाँ सुनिराखेको सबभन्दा क्रान्तिकारी भनेका हाम्रा साथीहरूको पनि अनि कहिले पानी खनाइदिने, कहिले चाहिँ जलाइदिने, त्यसो गरेर चाहिँ आफ्नै मान्छे चाहिँ राख्ने भने एउटा त्यो प्रवृत्ति खराब प्रवृत्ति एकापट्टि। हामीले के भन्छ त्यसरी हामी हस्तक्षेप गर्दैनौँ। हाम्रा विद्यार्थी सङ्गठन स्वायत्त हुन्छन्, हाम्रो विधानमा नै हामीले लेखेका छौँ स्वायत्त हुन्छ हाम्रो विद्यार्थी सङ्गठन। एउटा आधारको जुन दिशा, वैचारिक राजनीतिक दिशानिर्देश हुन्छ त्यसको त उसले अनुसरण गर्छ, त्यसबाहेक आफ्नो सबै गतिविधिमा ऊ स्वायत्त हुन्छ, आफ्ना एजेन्डाहरू तय गरेर अनि आवश्यकता अनुसारका चाहिँ गतिविधि गर्नको निम्ति पार्टीले हस्तक्षेप गर्दैन, बच्चालाई जस्तो ताते ताते गरेर चाहिँ हिँडाउँदैन, उनीहरूले आफ्नै ढङ्गले हिँड्न, लड्न, दौडन, त्यसबाट सिक्न अभिप्रेरित गर्छ भन्ने हाम्रो घोषित नीति छ। त्यसैले यो समाजवादी विद्यार्थी युनियनका नेता साथीहरू जो तपाईँ देशभरिका आउनुभएको छ, यही ढङ्गले बुझेर हामीले चाहिँ त्यस्तो पुरानो सङ्गठन पार्टीहरूको जस्तो सङ्गठन हाम्रो होइन र यो जनसङ्गठन पूर्ण रूपले स्वायत्त रहन्छ भन्ने कुरा पहिले बुझ्नु होला। दोस्रो, हामीले सृजनशील बनेका छौँ। सृजन हाम्रो अहिलेसम्मको हाम्रो पढाइ पनि के भयो भने त्यो घोकन्ते र कारिन्दा पैदा गर्ने जुन शिक्षा प्रणाली भयो, राजनीतिक दलका नेताहरूले पनि पार्टीलाई कार्यकर्ताहरूलाई एउटा दास जस्तो ठान्ने जुन मानसिकता छ, त्यसले गर्दा उनीहरूको आफ्नै ढङ्गले सोच्ने सृजनशील गतिविधि गर्ने क्षमता अभिवृद्धि गरिँदैन र त्यसलाई प्रोत्साहन गरिँदैन। तर हामी त्यसको ठिक विपरीत हामी के चाहन्छौँ भने अबको युग विज्ञानको प्रविधिले यति विकास गरिसकेको युग र शिक्षा भनेकै मान्छेमा रहेको अन्तर्निहित जुन क्षमता हुन्छ, हाम्रो ब्रेन, मैले पटक पटक भन्ने गरेको छु, योभन्दा ठुलो मेसिन संसारमा छँदा पनि छैन, हुन पनि सक्दैन। चाहे एआई आओस्, चाहे एआईको बाजे आओस्, अहिले निकै चर्चा आइरहेछ, अहिले डिपसिकले चाहिँ आएर उसलाई अर्कोलाई विस्थापित गरिदियो, ओपन एआईले गर्यो भनेर चिन र चाहिँ अमेरिकाको जुन परिरहेछ, जतिसुकै आएछ भने पनि त्यो चाहिँ मान्छेको ब्रेनभन्दा त्यो माथि चाहिँ त्यो हुँदैन, त्यसैभित्र नै त्यो रहन्छ। त्यस अर्थमा हाम्रो शिक्षा, त्यसले हाम्रो शिक्षा भनेको हामी भित्रको जुन अन्तर्निहित क्षमता छ त्यसैलाई प्रस्फुटित गर्ने हो, त्यसलाई प्रयोग गर्न सिकाउने हो। हाम्रो दिमागलाई सृजनशील ढङ्गले प्रयोग गरेर र अनि समाजलाई, देशलाई, मानव जातिलाई र आफूलाई आइपरेका समस्या समाधान गर्न सिकाउने त्यस्तो विद्यार्थी हामी निर्माण गर्न चाहन्छौँ। त्यसले हाम्रो सङ्गठन चाहिँ सृजनशील पनि हुन्छ हामीले भनेका छौँ। त्यसले यी दुईटा कुरालाई सूत्र शब्दको रूपमा लिएर हाम्रो विद्यार्थी सङ्गठन अगाडि बढोस्, म यही शुभकामना तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु।